सो अलराइट गाइस, अहिले चाहिँ हामी होइन घुम्न आएको छौँ ट्रेलमा। सो घरबाट स्टार्ट गर्नु थियो, तर कुनै कुनै कुराहरूले गर्दाखेरि मैले घरमा स्टार्ट गर्नु पाइनँ। So I'm very sorry. So अब हामी चाहिँ यो डाँडा काटेर काटेर तपाईँहरूलाई एउटा बबाल पिसफुल ठाउँमा डेलिभर गर्नेछौँ। So let's go. So alright guys, अहिले चाहिँ हामी जाँदैछौँ होइन मासतिर। सो तपाईँहरूलाई म भ्यू देखाउँदै जान्छु।
वाट्सअप गाइस, यहाँ एरिनको साथी होइन, सबैले लाइक हान्नु पऱ्यो एरिनको भ्लगमा। यहाँ बाबाले भाइरल पार्नु पऱ्यो हाम्रो साथीलाई। हो कि केटा ओइ? अब सबजना फाक हुन्छ यो भ्लगमा हिँड्दा हिँड्दै।
अलराइट गाइस, अहिले चाहिँ हामी मासतिर लाग्दैछौँ होइन।
फाक हुने चाहिँ सबैजना आज। वाचा। ए झन्डै लडे एरिन सर।
सो अलराइट गाइस, केटाहरू चाहिँ आधी बाटोमै गलिसक्यो होइन। केटाहरू चाहिँ आधी बाटोमै फ्याक भइसक्यो। अझै माथि कति डाँडा पुग्नु पर्ने।
म अहिले चिन्ने डाँडासम्म कुद्दिनँ।
अच्छा।
मेरो लेख छेक्यो लेख।
ल।
भाइ, ओए।
सो अलराइट गाइस, अब हामी चाहिँ डेस्टिनेसनको 40%सम्म आइसक्यौँ। सो अहिले चाहिँ एकदम केटाहरू टायर्ड छ। सो राइट गाइज, हामी चाहिँ अब डेस्टिनेसनको नजिक नजिक आइपुगिसक्यौँ होइन। सो केटाहरू जाँदैछ झर्क पारामा, अनि दुईजना चाहिँ उता छ। सो let's go guys, तपाईँहरूलाई म एकदम खतरा तरिकाले भ्यू देखाउने छु माथिको। अलराइट गाइस, अहिले चाहिँ चिन्डे डाँडा जाने क्रममा हामी कुन घाटीमा पस्यौँ होइन, केही अत्तो पत्तो छैन।
यो।
सो अलराइट गाइस, हामी चाहिँ चिन्डे डाँडा आइपुगिसक्यौँ। सो
यस्तो छ हालत।
सो अलराइट गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ चिन्डे डाँडामा आइपुगिसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बवाल छ है धरान blue city. So alright guys, अब चाहिँ हामी याक्थुङतर्फ लाग्छौँ। अगाडि आधी केटाहरू चाहिँ गइसक्यो, अब हामी पछाडि आधी बाँकी छौँ। सो हामी चाहिँ याक्थुङ ट्रेल जान आँटेको अहिले।
अब नयाँ बाटोमा
अन the way छौँ। सो तपाईँहरूलाई हामी बबाल बबाल भ्यूहरू देखाउनेछौँ। सो किप वाचिङ गाइस, हामी चाहिँ डेस्टिनेसनको क्लोज क्लोजमा छौँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ बबाल हुस्सु लागिरहेको छ होइन, क्लाउड। हामी लगभग 2 घन्टा त अप हिल हिँडिसक्यौँ। सो अलराइट गाइस, हल्का बाटोहरू पनि धुलो हिलो छ है। So still you can see Yakthung, Mundum, Yak.
पैदल मार्ग पूजा थान जाने बाटो। यो चाहिँ हो बाटो चाहिँ, भ्यू देख्न सक्नुहुन्छ, लभली। राइट गाइज, हामी चाहिँ फाइनली गेटमा आइपुगिसक्यौँ होइन। बाई the way हामी दुईजना मात्रै छौँ होइन, धीरज अनि म मात्रै छौँ। अरू केटाहरूको नो कन्ट्याक्ट, कता छ अब फोन गर्नुपर्छ होला। सो आफ्टर फ्यु टाइम हामी चाहिँ यहाँ यिनीहरूलाई पर्खिन्छौँ, हल्का बिसाएर थकान मेटाउने बस्छौँ।
यस।
सो त्यो केटाहरू बिस्तारै आउँछ अनि हामी त्यसपछि यहाँ सिँढीबाट माथितिर लाग्छौँ।
Let's go.
Guys, you can feel the weather. बब्बाल हुस्सु लागिरहेछ होइन, एकदम दामी छ वेदर। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो के भन्छ मलाई थाहा छैन। सो म चाहिँ एउटा पिकमा आएर उभिरहेको छु, एकदम बबाल छ गाइस वेदर। लाइफमा वान टाइम एक्सपिरियन्स हो, so you should also try. Let's go, we are on the way, let's go guys. So alright guys, हामी चाहिँ फाइनली आफ्नो डेस्टिनेसनमा आइपुगिसक्यौँ आफ्टर लट अफ स्ट्रगल्स। उहाँ तलदेखि।
Yes. Now यहाँ म
Giving up is not in the blood, sir.
Why?
So alright guys, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, we are up in the cloud. अनि यस्तो बवाल छ नि गाइस होइन वेदर, तपाईँहरूलाई म एक्सप्लेन पनि गर्न सक्दिनँ। बवाल गाइस, लाइफमा वान टाइम एक्सपिरियन्स चाहिँ तपाईँहरूले यस्तो गर्नुपर्ने हुन्छ। सो गाइस, डबल बाइसेप्स फ्लेक्स हान्नु न, यस्तो कडा देखिरहेको छ यार। गाइस बाई the way ऊ चाहिँ मेरो वान अफ the हुन्छ नि हार्डवर्किङ साथी हो होइन। दामी यार कसम। सो गाइस डेस्टिनेसन चाहिँ यो हो। So alright guys, we are in the destination. अनि त्यसपछि आजको भिडियो चाहिँ एकदम बवाल हुने भयो। अनि तपाईँहरूले भ्यू वेदरलाई फिल गर्न सक्नु हुँदैन, त्यही पनि हेरेर इन्जोय गर्नु होला। सो गाइस यहाँनिर देख्न सक्नुहुन्छ एकदम महान व्यक्ति।
के हो चोर?
तल यस्तो भिड छ होइन, उसलाई फोटो खिच्नु। सो अलराइट गाइस, यो चाहिँ हाम्रो एकदम अन्तिम डाँडा होइन, ओभर रिस्की छ होइन गाइस प्लेस चाहिँ। अनि तपाईँहरूले भ्यू सिउ देख्न सक्नुहुन्छ। अलिकति यो चाहिँ रिस्की प्लेस छ पार्ट, ख्याल गरेर है।
सेफ प्लेसमा बस्नु पनि।
ठाउँ चाहिँ बवाल छ तर अलिक रिस्की छ होइन।
अगाडि पनि खिचाएर मैले
माया नमार्नु धैर्यसँग तिमी पर्खी बस्नु है। केही समय लाग्ला आउँछु म कसम तिमीलाई लिनलाई।
So alright guys, we are in the top of the destination. अनि यस्तो बवाल मैले आजसम्म एक्सपिरियन्स गरेको थिइनँ होइन लाइफमा, यस्तो कुल वेदर। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ। फोटो खिच्ने कार्यक्रम हुँदैछ यता चाहिँ। Let's go.
Summer after high school when we first met, we got in your Mustang to Radiohead. And on my 18th birthday we got matching tattoos.
ये फितूर मेरा लाया मुझको है तेरे करीब, ये फितूर मेरा रहमत तेरी, ये फितूर मेरा।
सो अलराइट गाइस, लाइफमा वान टाइम एक्सपिरियन्स गर्नु तपाईँहरू पनि। सो ठाउँ चाहिँ एकदम दामी छ, पिसफुल अनि एकदम प्लिजेन्ट छ वेदर, कुल होइन। सो भिडियोको चाहिँ अब के हुन्छ भन्दाखेरि चार्ज सकेको छ, त्यही भएर हामीसँग पावर ब्याङ्क छैन, 5% छ, त्यही भएर अब हल्का फुल्का क्लिपहरू मात्रै निकालेर हामी चाहिँ भिडियोलाई यहाँ एन्ड गर्छौँ।
ये